फरार रहेका सवारी साधन र चालकलाई यथाशीघ्र कानुनको दायरामा ल्याउने अनि कोर्टमा लेख्यो 1.5 महिना, पहिले यथाशीघ्र थियो, पछि 1.5 महिना अनि 45 दिन भयो 45 दिन।
ठिक छ, ठिक छ।
दुर्घटना गराउने सवारी साधन र चालक पक्राउ गर्न नसकेको खण्डमा जितपुर सिमरा उपमहानगरपालिकाको नेतृत्वमा पीडित पक्षलाई राहत उपलब्ध गराउन आवश्यक व्यवस्थापनको निमित्त पहल गर्ने।
त्यो हुँदै भएन। कहाँ पहल गर्ने? गर्ने कहाँ? व्यवस्था कहाँ छ यसको? व्यवस्था कहाँ छ पहल गर्ने भनेको?
नेपाल सरकारमा छ, नेपाल सरकारमा छ।
त्यो 2 नम्बरको बुँदा हटाइदिनुहोस्, 2 नम्बरको बुँदा हटाइदिनुहोस्। 45 दिनभित्र भएन भने हामी कुन ठाउँमा जाने त्यो कुरा लेख्नुहोस् 2 नम्बर बुँदामा। नगरपालिकामा व्यवस्था नै छैन त यसको लागि राहत दिलाउने भनेदेखि कसरी लेख्नुहुन्छ तपाईँले नगरपालिका?
अब केही हुँदैन, अब बल प्रयोग हुन्छ। ल ठिक छ, बल प्रयोग गर्नु तपाईँ।
कसरी बल प्रयोग हुन्छ? ठिक छ,
होइन, एउटा मान्छे मरेको छ, तपाईँहरू बल प्रयोग गर्नु। ठिक छ।
तपाईँले फुली लगायो भनेर दादागिरी देखाउनु भएको? फुली लगायो भनेर दादागिरी।
होइन, एउटा बुढी आमाले हान्नु, तपाईँहरू हान्नु हान्नु देखिरहेको छु। पुलिसले आफ्नो बल देखाएको कारण हेर्नु, नेताहरूको पैसा खाएको। मुर्दाबाद! चोर हो, चोर हो, मुर्दाबाद! ए साला सब घुसखोर पुलिसहरू के, सब साला घुसखोरहरू छ क्या यहाँ। साला मेयरकै पुलिस, मेयरकै जनता सालाहरू।
कागजले लिएर नलिएर कामै छैन यार। के कागज कागज भनिरहेको छ? के गर्छ कागज? कारतुस निकाल्ने होइन, के गर्छ यिनीहरूले?
आन्दोलनकारी हुँ।
राज्यको निकाय इलाका प्रहरीको डिएसपी साहबले समेत म जति सक्दो चाँडो पत्ता लगाउँछु भनेको अवस्था र यहाँको नगर प्रमुख केही ढिला आउनुभयो, क्षमा याचना गर्नुभयो, यद्यपि आइपुग्नुभयो, उहाँहरूबाट समेत भोलि गाडी पत्ता लाग्दै लागेन कथन कदाचित भने पनि राहतको कुराहरू उठाइसक्दाखेरि यही राज्यको संयन्त्रहरू हो इलाका प्रहरी, सिडिओ एसपी, यही राज्यको निकायको नगरपालिकाले यसो भनिरहँदा अब हामीले सुझबुझका साथ अगाडि बढौँ। हामीले अब यो आन्दोलन गरिराख्ने हो कि हामीले स्थगित गर्ने हो कि उहाँहरूले यदि आश्वासन दिइसकेपछि यसमा हामी एकचोटि आन्दोलनकारीहरू एक ठाउँमा जाउँ, हामी राय सल्लाह गरौँ, हामी यसलाई अब अन्तिम रूप दिउँ भन्दै यसमा भड्काउ कुराहरू प्लिज कृपया नगरौँ।
आश्वासन दिएर भुल्यायो भने फेरि भोलि खतरा होला।
एउटा कुरा मलाई समाज चाहिन्छ, मलाई समाज चाहिन्छ, समाजले मलाई जे निर्णय गर्छ, रात दिए दिन्छन्, नदिए दिन्छन्, समाजले मलाई उठाएर जे उचित हुन्छ त्यसो गर्नुपर्छ। जो बाटो यहाँ म त्यसमा लाग्छु। तर म उहाँहरूको पुलिस प्रशासन पनि उठ्ती पन्छी हो, भोलि उहाँबाट उहाँ सर भएर जानुभयो भने यो कुरा कसैले सुन्नु
सुन्दैन सुन्दैन।
तपाईँको मेरो पनि ज्वाइँ मामा भन्छ, तपाईँको एसपी डिएसपी मेरो पनि छ, हामी एउटा गरिबको छोरा हो, तर तपाईँहरूले केही पनि ल्याएन।
गर्ने भने गरिसक्यो नि, गर्ने नै हो भने यति बेला त पत्ता अलिअलि केही न केही त लगाइहाल्यो।
म लिँदैन, उठ्ती पन्छी हो उहाँहरू, उहाँ होमलेस मान्छे निष्कर्ष भएपछि उहाँले हामीलाई चिन्नुहुन्न। अहिलेको प्रशासन, पुलिस प्रशासन सरकारमै छ, म विश्वास लिँदिनँ। मेयर साहबले विश्वास लिएर गाउँ समाजले विश्वास जे बनाउँछ म त्यसमा सहमति छु। मेरो भनाइ त्यही हो।
सितमा बस्नु है,
अब ललितजी यसो गरौँ के है,
तर हामीलाई मौखिकमा होइन लिखितमा चाहियो।
एकछिन सुन्नु के,
गर्मी भयो होइन
सुन न, वडा तर्फबाट पनि मै बोलेँ के, एउटा त्यो के अब तपाईँहरूको म प्रति रहेको आक्रोश गुनासोहरू होइन, हामी छुट्टै बसेर कुरा गरौँ।
भन्नु न भन्नु हुँदैन। मान्छे समाज
होइन। अहिले
अरू कुरा थाहा छैन साइली, भोलि यो पत्ता लागेन भने यो भन्दा पनि ठुलो आन्दोलन मार्च निकाल्न नपर्ने, त्यति नै हो। त्यो भोलिको भन्दा ठुलो मार्च निकाल्न नपर्ने।
तपाईँहरूको रहेका कुरा म तपाईँहरूको कुराकानी सुनेर गरौँ त्यतापट्टि। अब आजको यो घटनाको विषयमा मैले केही सफाइका कुराहरू पनि राखेँ, त्यो पनि त्यही पनि। अब यसमा मैले के भने यस के अरे डिएसपी साहबले पनि भनिसक्नु भएको छ, यो कुराहरूलाई क्लियर गर्ने कुरा, यसको जिम्मा लिने कुरा होइन। यहाँ डिएसपी साहब हुनुहुन्छ, डिएसपी साहब अहिले तपाईँले भने जस्तो सरुवा भएर पनि जानु होला होइन। हामी यहाँबाट सरुवा भएर जाँदैनौँ, हामी यहाँ छौँ। हामीले यो विषयवस्तुहरूमा आएका कुराहरू चाहिँ यहाँ रहेका सबै समस्याहरू समाधान गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। मेरो यो प्रतिबद्धता भयो जितपुर सिमरा उपमहानगरपालिकाको तर्फबाट, यहाँ रहनुभएका कार्यवाहक वडा अध्यक्ष माया विकको तर्फबाट, यहाँ रहनुभएका सबै जनप्रतिनिधिको तर्फबाट होइन, र नगरपालिकाको तर्फबाट पनि प्रतिबद्धता हाम्रो रह्यो। र हामी यो विषयलाई तपाईँहरूसँगै रहेर होइन समाधान टुङ्ग्याउनेतिर जान्छौँ। र यसको लागि चाहिँ यो अनुरोधलाई तपाईँहरूले स्वीकार गर्दै आजको यो जुन हाम्रो चाहिँ एउटा दबाब कार्यक्रम छ यसलाई यहीँ रोकौँ र अन्त्येष्टि लगायत प्रक्रियाहरूमा अगाडि बढ्नको लागि चाहिँ मैले सबैलाई अनुरोध गरेँ।
गर्नुभयो समाजले भन्नु, एकजना बोल्नु, एकजना यो समाजले जे निर्णय गर्छ त्यसमा म सहमति छु, तर म उहाँको लिखित गरेर उहाँ समाजले जे भन्छ, समाजले जे भन्छ म त्यसमा लिखित छु, समाजले जे भन्छ म त्यसमा लिखित छ, म अरू केही
कहाँ राजन पौडेललाई लिएर भाग्यो त? कहाँ भाग्यो? हामी जुम गरेर हेर्छौँ।
अब सहमति कागज पढ्ने कि त्यतिकै सहमति अब होइन,
कागज पढ्नु पर्यो।
सहमति के को सहमति भन्ने कुरा के? सहमति के को?
अब सहमति भनेछ भने पुलिस प्रशासनदेखि लिएर मेयर उपमेयर
होइन, कागज कसको, त्यो सहमति कागज कोसँग हुन्छ?
त्यहाँ सही गर्दै हुन्छ नि त,
पीडित पक्षसँग हुने हो नि त्यो कागज।
पीडित पक्षले राख्दा भइहाल्छ, फोटोकपी राख्नु।
हो,
यहाँ राखेर एकचोटि पढेर सुनाउनु सबजनालाई।
खै अब उहाँ सबैलाई सुनाइदिनु, यहाँ पढेर एक फेर जस्तो भनेपछि यत्रो मासले
के के कुरामा सहमति भयो त, सन्तोषजनक छ कि छैन तपाईँले पनि बुझ्नु पर्यो।
लेखनदासले भयो यहाँ पढेर सुनाइदिनु लेखेर अनि त्यहाँ गर्नु भइगयो।
म सन्तोषजनक होइन, मेरो गाउँको दाजुभाइ इष्टमित्र छिमेकी सन्तोष छ। मलाई थाहै छैन म के सन्तोष, तपाईँहरूले साथ दिएको हो, तपाईँले गरिदिएको हो, म त सन्तोष हो। तपाईँहरूले जे भन्छ त्यसमा म त सहमति छु होइन।
सहमति।
अब यसो गरौँ है, अहिले हामीले बसेर पीडित पक्ष, भद्र भलाद्मी, प्रहरी प्रशासन, जनप्रतिनिधि हामी बसेर एउटा सहमति के गर्यौँ त्यहाँ भने, जुन घटना घटाउने गाडी हो जो अहिलेसम्म फेला परेको छैन, प्रहरीले विभिन्न उपकरणहरू उपायहरू लगाएर खोजी तलास गर्दैछ, त्यो काम चाहिँ नि शीघ्राति शीघ्र गरेर त्यो गाडीलाई समात्ने, गाडी सवारी चालकलाई समात्ने र कारबाहीको दायरामा छिटोभन्दा छिटो लिएर आउने र पीडित पक्षलाई राहत उपलब्ध गराउने भन्ने एउटा बुँदा त्यहाँ छ। अर्को कुरो, मानौ यदि चाहिने गाडी फेला परेन रे, अब एउटा चाहिने लेकिन राखेको है, त्यो गाडी फेला परेन भने के गर्ने भन्दा, गाडी फेला परेन भने जितपुर सिमरा उपमहानगरपालिकाको नेतृत्वमा पीडित पक्षलाई राहत उपलब्ध गराउन, त्यसको व्यवस्थापन गर्न आवश्यक पहल गर्ने भनेर चाहिँ नि हामीले दुईटा बुँदा त्यहाँ सहमति गरेका छौँ। र अब यसरी सडक चाहिँ नि धेरै समयसम्म राखेर पनि हाम्रो आमालाई चाहिँ नि अब यसरी राखेर त्यो कुनै लामो समयका लागि भनेर व्यवस्थापन गरे पनि छैन। र हाम्रो माग भने के हो भने, जुन गाडीले घटना घटाएर गएको छ त्यो गाडीलाई छिटोभन्दा छिटो पक्राउ गरेर त्यो सवारी चालकलाई चाहिँ नि कारवाहीको दायरामा ल्याएर पीडित पक्षलाई राहत दिने नै हाम्रो मुख्य माग हो। त्यो मागको लागि स्थानीय प्रशासन, स्थानीय जनप्रतिनिधि, सम्बन्धित निकाय सबैले आफ्नो प्रतिबद्धता व्यक्त गरेको हुँदा यो सडक अवरोधलाई हामीले अहिले यहाँ अन्त्य गरौँ र हाम्रो आफ्नो धर्म अनुसारको दाह संस्कार प्रक्रियामा लागौँ।
यो हाम्रो छलफल गर्दाखेरि कति दिनदेखि कति वर्षसम्म जान्छ होला? यो त हामीले टुङ्ग्या छैन नि त।
यसलाई चाहिँ हामीले शीघ्राति शीघ्र भनेका छौँ। अब त्यसको ठ्याक्कै त्यो डेट चाहिँ लेख्नलाई अलिकति समस्या हुन्छ।
लेख्नै पर्छ।
होइन, डेट नभइकन त यस्तो हुन्छ कि भोलिपल्ट यो मान्छेहरू, यो भोलिपल्ट यो मान्छे बस्दाखेरि पनि कसैले पनि हेर्न आउँदैन। एउटा हामीलाई डेट दिनु पर्यो कि ल भोलिपल्ट हामी यो डेटमा नआउनु पर्यौँ के।
कुरा हुन्छ क्षतिपूर्तिको हकमा पनि
हुँदैन, क्षतिपूर्ति दिने हो, त्यो सबै टुङ्गाउनु पर्यो नि।
दुई नम्बर बुँदा भनेको चाहिँ बाई the way यदि गाडी फेला परेन, सवारी चालक फेला परेन, अब के गर्ने भन्दा त्यसको एउटा निश्चित समय त 2 हप्ता, 3 हप्ता, 4 हप्ता कति हुन्छ, मानौ एक महिना,
त्यही त हामीले भन्न खोज।
लिखिदिनु कति पाइन्छ
मानौ एक हप्ता, एक महिनाभित्रमा ल गाडी फेला परेन अरे उदाहरणको लागि भने, तर त्यसको लागि हामीले पनि जिम्मेवारी लिएपछि त हामी पनि घचघच्याउँछौँ, प्रहरी प्रशासनले के काम गर्दैछ, फेला परेको परेन त्यो कुरा त हामी पनि गर्छौँ।
त्यो त हेरिरहेछ नि हिजोदेखि, हो कि हिजोदेखि हेरिरहेछ।
र यदि त्यो समयसम्ममा कुनै उपाय भएन भने जितपुर सिमरा उपमहानगरपालिकाले त्यो पीडित पक्षलाई राहत व्यवस्थापन गर्न पहल गर्ने भनेर
पहल कुन ठाउँमा गएर गर्नुहुन्छ? ठिक छ, हजुरहरूले कुन ठाउँमा गएर पहल गर्नुहुन्छ?
हो, यो सही कुरो।
कुन निकायले यसको व्यवस्था छुट्याएर राखेको छ? ल
यो
यो पनि कुरा क्लियर छ। जस्तो अघि त्यहाँ चाहिँ नि हामीले जितपुर सिमरा उपमहानगरपालिकाले बेहोर्नेछ भन्ने लेख्न पर्यो भन्ने कुरा आएको थियो।
भन्नुहोस् न त, त्यो त नगरपालिकाको विषयमा हुँदैन
त्यो हामीले एकछिनको लागि हामीले यहाँ लेखेर त चित्त बुझाउँला, तर हामीले त्यसको व्यवस्थापन गर्ने कार्यविधि हामीसँग
होइन एउटा कुरो सुन्नु न,
छैन।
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 त्यस कारणले व्यवस्थापनको जिम्मा हामीले लिइसकेपछि त्यो कहाँ कुन स्रोतबाट कसरी जिम्मा लिने हो त्यो कुराको व्यवस्थापनको जिम्मा जितपुर सिमरा उपमहानगरपालिकाको।
यस्तो हो के,
होइन, कुन निकाय कहाँको कुरा छोडिदिउँ न, त्यो जितपुर सिमरा उपमहानगरपालिकाले त्यसको जिम्मा लिने भयो।
त्यही जिम्मा लिनु होइन, हामीले जिम्मा लियो मान्यौँ, ठिक छ।
निकायका
राष्ट्रिय परिचय बनाउन एक दिन लाग्छ,
अब यसो गरौँ है,
राष्ट्रिय परिचय बनाउन एक दिन लाग्छ।
गाडी आउँछ कि आउँदैन भन्ने यति मात्र कुरा हो।
हामी सहमति केमा
कुन गाडी
जसले आमालाई ठोकेर भाग्यो त्यो गाडी आउँछ कि आउँदैन, यति मात्र कुरा हो।
त्यो गाडी त अहिले फरार छ।
फरार कसरी भयो सर? यत्रो टेक्नोलोजी आइसक्यो, चोक चोकमा सीसी क्यामेरा छ। यो कुन कुरा हो तपाईँको? सिमरा चोकमा त्यो स्कर्पियो देखेन, जितपुर चोकमा त्यो स्कर्पियो देखेन भने त्यो गाडी के माथिबाट आयो, सूर्य नेपाल अगाडि झऱ्यो, रातो पुल कट्यो अनि फेरि माथि नै गयो गाडी।
एरोप्लेन त होइन, एरोप्लेन त होइन, एरोप्लेन यो चोकमा धेरै घटना छ।
एकछिन।
अनुसन्धान गर्ने अनुसन्धान अधिकारीहरूले त्यसको अनुसन्धान गर्दैछन्।
कहिलेसम्म गर्ने त अनुसन्धान? अनुसन्धान कहिलेसम्म गर्ने त? आज कमसेकम अब तपाईँको 24 घन्टा हुन लागिसक्यो, 24 घन्टा हुन लागिसक्यो। त्यो पढ्नै पर्दैन।
एउटा यही नेपाल हो कि साला 24 घन्टामा बुझाउने के?
हुँदैन, कुरा त्यही हो। हजुरले भनिसक्नुभयो,
नेपालले नेताको
हाम्रो माग यति नै छ कि अब हेर्नु,
गाडी कहाँ गयो?
हुँदैन यार यो कुरो। नेताको छोराछोरी मर्दा त्यसरी हुन्थ्यो?
सिमरा चोकमा नदेखेको गाडी यहाँ आएर ठोक्यो, जितपुर चोकमा फेरि देखेन। गयो यहाँ गाडी कहाँबाट आयो?
कसरी हुन्छ? यसको जिम्मेवारी कसले लिन्छ?
होइन, जिम्मेवारी लिनुभएको कागज बनाउनु भयो, हामीले ओके छौँ। यहाँ सुन्नु,
लिखित हामीले कति गर्यौँ, केही पनि भएको
होइन।
हजुर लिनुहुन्छ भने गरिदिउँला, होइन उहाँहरूले लिनुहुन्छ भने गर्छ, होइन उहाँहरूले गर्छ भने हुन्छ।
ठिक छ, हजुरले
विषयलाई टुङ्ग्याउने हो कि अब तर्क वितर्क मसँग
टुङ्ग्याउनु पर्यो,
टुङ्ग्याउनु पर्यो,
होइन,
समस्याको हल त हुन्छ।
जिम्मा लिने कुरामा जिम्मा लियौँ।
हजुर लिनुहुन्छ, हजुर लिनुहुन्छ,
हामीले कागजमा
मतलब हामी समाउने हजुरलाई हो।
एकछिन एकछिन।
सुन्न अङ्कल, गाडी समाएन भने राहत नदिनु, पुलिसहरूलाई राजीनामा दिएर घर जा भन्नु, त्योभन्दा धेरै केही गर्नु पर्दैन। यति गर्नु, यति चाहिँ गर्नु, घर जा भन्नु, केही पनि नगर्नु हामी आफै।
भन्नु, तपाईँहरू गर्नु पर्दैन।
रातको लागि यहाँ हामी बस्न खोजे होइन के, रातको लागि बस्न खोजे होइन के हामी।
होइन त्यो 5 लाखले केही हुन्छ? 5 लाख पाउने हो नि अहिले नेपालमा।
राहतको लागि बस्ने भइदिएको यति जनता हामी आउँदैन थियो यहाँ।
टेक्नोलोजीको जमाना आइसक्यो।
भोलि तपाईँलाई पर्न सक्छ यार, मलाई पर्न सक्छ, हो कि होइन? यो कुरो भनेको रोड लाइनमा।
यसो गरौँ न, मैले चाहिँ अहिले के गर्न आएको भने पक्षका छोराहरूले होइन, अब उहाँहरूले अब एउटा सहमति गर्नुभयो, ठिक छ।
तपाईँ यो सुन्न नलाग्नु है।
डेट टुङ्गाउनु लाउनु, त्यसपछि कुरा गर्ने न त नगर्ने।
सुन्नु, यसरी नमार्नु दाइ, हुँदैन।
यहाँ अङ्कल, हाम्रो के भनाइ छ भने एउटा डेट टुङ्ग्न लाउनु, सिधा कुरो।
जिम्मेवारी फुल लियो भने डेट त
एक महिनाभित्र ल हाम्रो गाडी फेला परेन भने होइन, एउटा टाइम टोक्न लाउनु सबभन्दा ठुलो कुरा। भोलिपल्ट मान्छे कुद्दा कुद्दा दिन बित्छ, कसैलाई पनि।
मान्छे कुद्छ दाइ, पुलिस प्रशासन यति कुद्नुपर्छ नि,
तपाईँहरूले एउटा डेट टोकेर दिनु पर्यो।
तपाईँले एक महिना
के हो पढ्न आउनु त सहमति पत्र कहाँ छ? सहमति पत्र पढ्नु हजुरले, हामी सुन्छौँ। छैन, सहमति पत्र पढ्न लगाउनु पहिला।
उपमेयरज्यूले सहमति पत्र अहिले पढ्नुहुन्छ।
पढौँ अन्त सुन्नु।
सुनौ, उहाँले लेख्नु भएको कुरो सबै ठिक छ।
राख्न मिल्दैन।
महिना राख्नुहोस्।
एकछिन एकछिन सुन्नुहोस् न त।
अब मेरो पनि आमा हो होइन, त्यो नाताले तपाईँहरू पनि आमै हो।
हो त।
त अहिले यहाँ आमा यहाँ यसरी बसिरहेको छ, हामी तपाईँहरू पछि हामी साथ माग्दाखेरि तपाईँहरूले साथ दिन्छ नि होइन?
दिन्छु,
अहिले हामीले चाहिँ के गरौँ भन्दाखेरि आमाको लागि बिन्ती होइन, अब एउटा काजक्रियाको लागि हामीले बाटो
होइन दाइ, त्यस्तो
हेर्नु दाइ, तपाईँको
त्यस्तो हुँदैन नि।
एउटा निश्चित टुङ्गे त
टुङ्गा त हुनु पर्यो नि भाइ।
होइन, तपाईँ भोलिपल्ट तपाईँ कुद्नुहुन्छ।
भोलिपल्ट मात्रै जितपुर सिमरा धाममा मात्र हात खराब हुन्छ, मुखिया राष्ट्र पक्ष ग्रहणमा एक दिन लाग्छ।
हो, हामीले ठिक छ, हामीलाई हाम्रो आमाको
पढौँ न राजीनामा।
अनि तपाईँ
हामीलाई हाम्रो आमाको दाह संस्कार सकेसम्म चाँडो गर्नु छ।
राजीनामा पत्र पढौँ न, जुन छ त्यो।
हामीलाई हाम्रो आमाको दाह संस्कार सकेसम्म चाँडो गर्नु छ।
गर्नु छ,
हामीले नगर्ने भनेको होइन, तर लेखिसकेपछि यति गतेसम्ममा हामी टुङ्गो लगाउँछौँ भनेर त भन्न सक्नु पर्यो नि त सर।
गर्नुपर्छ।
तपाईँले एउटा टाइम तोकिदिनु कि एक महिनामा पनि गाडी फेला पर्दैन भने भनिदिनु सिधा कुरो। होइन होइन होइन, गरमलाई होइन, अहिले गरेर देखाउनु पर्यो नि त। गरमलाई के यो त भोलि पनि हामी कुद्या कुद्या हुन्छ त्यसको लागि। त्यसो भए गरम रहला त कुरा त भएको भइ हुन्छ। त्यसो भए बाटो चाहिँ छोड्दैन, बाटो खुल्दैन अहिले, बाटोको लागि हल्ला नगर्नु।
तपाईँहरू डेट तोकेर आउनु।
के उहाँलाई मात्र लान्छ? कसले लान्छ उहाँलाई मात्र?
बाटो त खुल्ले खुल्दैन, बाटो खुलेपछि त बाटो खुल्दैन है केटाहरू, कसैको बाटो खुल्दैन, कसैको बाटो खुल्न मिल्दैन।
खुल्दा खुल्दैन, कुनै हालतमा सक्छ नि भाइ यार, दाइ सक्दैन, रोडमा हिँड्छ नि त यार।